नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षी दलले निरन्तर संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठकमा जवाफ दिनुभएको छ। सदनमा बोल्दै प्रधानमन्त्री ओलीले राष्ट्रसेवक कर्मचारीबारे बहस गर्ने स्थान संसद नभएको बताउनुभयो। उहाँले एकजना कर्मचारीको विषयलाई लिएर संसद अवरोध गर्न उपयुक्त नहुने पनि जिकिर गर्नुभयो। राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रोलाई दण्ड गर्ने व्यवस्था यसै सदनले गरेको उल्लेख गर्दै उहाँले कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति उत्तरदायी महसुस गरेन भने हटाउन सक्ने बताउनुभयो। अदालतमा विचाराधीन भएको विषयमा थप बहस गर्न आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाइ छ।
राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
सम्बोधनकै क्रममा प्रधानमन्त्री ओलीले तीनकुने घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह रहेको बताउनुभयो। चैत्र 15 गते तीनकुनेमा राजावादी समर्थकहरूले गरेको हिंसात्मक घटनाको जिम्मा पूर्व राजा शाहले लिनुपर्ने उहाँको भनाइ छ। उक्त आपराधिक घटनामा संलग्न जो कोही र पूर्व राजा शाहले समेत उन्मुक्ति नपाउने प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले श्रृङ्खलाबद्ध रूपमा पूर्व राजा शाहले संविधानको उल्लङ्घन गरेको पनि दावी गर्नुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको जनाउँदै उहाँले योजनाकार को हुन् र को को संलग्न छन् भनेर सरकारले अनुसन्धान गरिरहेको बताउनुभयो। लोकतन्त्रको रक्षा र संविधान कार्यान्वयनको समय भएको धारणा राख्दै उहाँले संविधान अस्वीकार गर्ने गैर कानुनी र गम्भीर अपराधको कार्य भइरहेकाले संसद गम्भीर भएर आपराधिक घटना रोक्न लाग्नुपर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा थाइल्याण्ड भ्रमणबारे पनि जानकारी गराउनुभयो। नेपालको कार्यकारी प्रमुखले औपचारिक रूपमा 65 वर्षपछि थाइल्याण्ड भ्रमण गर्न लागेको उहाँले संसदलाई जानकारी दिनुभयो। थाइल्याण्ड भ्रमणका क्रममा दुईवटा समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको उहाँले सो अवसरमा बताउनुभयो। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लाग्नु भएको छ।